नमस्ते सबैमा। 5 बजी भनेको थिएँ, आज चाहिँ म पनि थोरै अलिकति चाँडो उठेको, करिब करिब 5:30 नै हुन लागेको रहेछ म उठ्दाखेरि। अब पुरानै काट्ने भए पनि, यो खुर्पा भए पनि, यसो फाँड्नको लागि त हो भनेर अगाडि बढेँ। साथीहरू कतिजना आइसकेको छ। टिमहरू जोडिँदै thank you सबैजनालाई। एकदमै हामी धन्यवाद दिन चाहन्छौँ जो जो यो सरसफाइमा आएर जोडिदिनु भयो, यो श्रमदानमा आएर जोडिदिनु भयो। विशेष गरी त सम्पूर्णलाई एकदमै धन्यवाद। तपाईँ अनि हाम्रो प्रयासले गर्दाखेरि यहाँसम्म त्यो झाडीलाई यतिको रूपान्तरण गर्न सफल भएका छौँ। अब कमसेकम अरू ठाउँ बत्तीहरू छ, यो ठाउँमा पनि अब चाहिँ चाडबाड पनि आउँदैछ। चाडबाडलाई मात्र फोकस नगरेर अरू बेलाको लागि भए पनि यो अलिकति त्यस्तै ठाउँ भएको कारण यहाँ पनि लाइटको उपलब्ध गराउने काम चाहिँ अब एसएमसीले कतिको भूमिका खेल्नुहुन्छ यसमा, यो ठाउँमा पनि लगाइदिएको चाहिँ अति नै राम्रो हुनेछ। साथसाथै फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण आज जो जो चाहिँ उपस्थित भइदिनु भएको छ उहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद। साथसाथै यसै भिडियो मार्फत मेरो डान्स युनिभर्समा प्रथम स्थान हासिल गर्नुहुने हाम्रो बेडाई साथसाथै सुजना डान्स सेन्टरका भाइहरूलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। सबैभन्दा अगाडि आउने हाम्रो ल्याक्स भाइ साथसाथै बिरमान। बिर्सनै नसकिने त्यो पल जहाँ चाहिँ हाम्रो बचपन पनि यसैमा बित्यो।
बाल्यकालको शिक्षा आर्जन गरेकै यही ठाउँमा एनएच स्कुल। हेर्नु न अब नि अवस्था ठ्याक्क। पहिला यो ठाउँमा चाहिँ के थियो भने एनएच स्कुलको टोइलेट अलिकति उतापट्टि थियो, यो यतापट्टि चाहिँ हाम्रो पत्री क्याम्पको नाट्य मञ्च, सेक्टर जीको बरपिपल, यतापट्टि सेक्टर बीको स्कुल, उतापट्टि सेक्टर एफ थियो।
त्यो चारकोल मिसिन पनि चाहिएछ कि अनि त्यही भएर
सम्पूर्ण सानो सानो क्लासमा पढ्ने हुने साथीहरू हुन त बिर्सिसकेँ होला, त्यही पनि उहाँहरूलाई पनि एकदमै सम्झेँ। एनएच स्कुलमा रहेको भाग भनेको यही हो, स्टाफ रुम, जहाँ भित्र पस्न चाहिँ एकदमै डर हुन्थ्यो, पिटाइ पनि बगरले नै खाइन्थ्यो टिचरहरूको। तर त्यो पिटाइले गर्दा नि होला अहिले मान्छे भएका छौँ भनौँ न। हामी आजको श्रमदानमा जुट्नुहुने सम्पूर्णलाई एकदमै फेरि पनि धन्यवाद दिन चाहन्छौँ। आज मात्र होइन, यो श्रमदान रहेको ठाउँ अनि त्यस्तो ठाउँमा चाहिँ हामी फेरि पनि गर्ने नै छौँ। पानी ल्याएको भाइ, लु ल्याऊ, सोधेर देऊ है।
चितुवाहरू आएर बस्छ क्या यस्तो धेरै भयो भने।
खरायो चाहिँ आएर बसेपछि हुन्छ, अरू त के नबस्छ।
चितुवाहरू कहिले कहिले गाउँ छिर्छ नि त। खरास बनास क्या हुन्छ नि,
लाइट लाउने त हो नि, तर कहाँबाट तार त
कस्तो मिठो हुन्छ कि जङ्गली खरास।
यहाँ थोरै
थाहा छ।
600-700 रुपियाँ त के अरे पर्सनल गयो।
ठिकै भनिरहेछ भने म पनि त्यहाँभित्र गएर थम्सअप दिइरहेको छु क्या। होस्। त्यहाँनिर हाम्रो होइन किन जल्छ?
यसको लाइट यो के अरे छैन नि त।
मेरो घरमा त 2 वर्ष भइसक्यो राखेको, यसरी जलेको छैन त।
अनि सबैको के अरे
यो अस्ति हामीले सरसफाइ हानेको यहाँ, फेरि उस्तै भइहाल्छ। यो घाँस रोपेको छ नि त यतापट्टि मुनिको, त्यस्तै भइहाल्छ क्या। कहाँ गयो त्यो मान्छे त गइरहेको छ।
नानी
पसिना आएन अरे यहाँ।
होइन, आफ्नो फेरि नसा च्यापेर हैरान छ नि हौ।
केमा हौ, घन्टीमा त होइन नि।
यो देब्रे खुट्टामा, देब्रे खुट्टाको यहाँ घाँस।
त्यो पल्ट्यो पेटल।
सरसफाइमा चाहिँ आफै नै जुट्नु पर्ने रहेछ। अनि विशेष गरी त आफ्नो घर छेउछाउ पनि अब स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति हो भनेर सम्झिनु पर्यो। जब सरसफाइ गरिन्छ तब मात्र राम्रो हुने रहेछ। विशेष गरी अल्छी गर्ने अबहरूलाई चाहिँ आफ्नो घर छेउछाउको यो झाडीहरू फाल्नको लागि पनि हामी यसै भिडियोबाट पनि भन्न चाहन्छौँ, किनकि यो बेलामा सर्पहरूको बिकबिकी पनि छ, साथसाथै किरा फटेङ्ग्राहरू अरू अरू कुराहरूले पनि त छुवा। हामी त वनमा गएर पनि फाँडियो नि होइन, लगभग लगभग 15-16 दिन त
हो त। 16 दिन, 15-16 दिनको यो
गइयो नि। त्यहाँको पैसा पाउनुभयो नि?
भयो।
ए
अब फेरि जानुपर्छ त्यहाँ,
होइन, एक मजा हुने रहेछ है जङ्गलमा काम गर्नु त।
मजा हुन्छ नि।
अब खाना उतै बोकेर लग्यो, भरे आउँदाखेरि पछाडि साइकलमा दाउरा।
मजा भएको थियो।
अब फेरि त्यस्तो काम मिलाउनु पर्छ कि छ, अनि जानुपर्छ।
यो काँडा चाहिँ लास्टै हरामी काँडा रहेछ क्या यो।
आम्मामा, कस्तो मजाको सरसफाइ भयो यार आजको दिन। टिम वर्क अलवेज फरवर्डेड भन्थ्यो हो रहेछ यार। यहाँ आएको यत्रो लगभग लगभग 3 दशकमा ज्यादा भइसक्यो, म यहाँभित्र एकचोटि पनि छिरेको छुइनँ, यहाँ माथिसम्म पनि पुगेको छुइनँ। खै के भएको, समयले साथ नदिएको भनौँ कि। यहाँ जानको लागि त खासमा ठुलो कुरा त होइन, त्यही पनि। फेरि पनि मेसिन चालु हुँदै अलिकति धार लगाउनको लागि रोकिरहेको थिएँ। हिरोको एन्ट्री कहिले काहीँ हुँदैछ यहाँ, ब्ल्याक टी सर्ट लगाएको मान्छे। आम्मामा, थोरै छैन त मैला, सबैभन्दा बढी त डाइपरै मात्र छ त। क्याम्पमा धेरै छ पैसा।
त्यो अलिकति पेट्रोल लिएर हालिदिनु न, यहाँ छ।
र त दाजु पेट्रोल थोरै लगाउनु न, भइहाल्छ त। बिहान बिहानै त।
पेट्रोल लाएर यहाँनिर आगो लगाइदिनु, सबै बल्छ।
घाँस हुन्छ यो? के छ घरमा, बाख्रा कि?
बाख्रालाई।
आइसक्यो यतापट्टि। यो एनएचएलाई पनि बिर्सिने कोसिस नगर्नु होला। मैले थोरै भए पनि देखाउन चाहेँ। हाम्रो यस एनएचए स्कुलमा पढाउनु हुने सबै टिचरहरूलाई सम्झिन चाहेँ, साथसाथै पढ्नुहुने सम्पूर्ण साथीहरूलाई पनि। अहिलेसम्म मैले गरेको काम साथसाथै नभएको काम भनेको चाहिँ यो मैले एनएचए ग्राउन्ड पनि विस्तार रूपले अगाडि बढाउँछु भनेको थिएँ, तर यो रुखहरू काट्नु कुनै पनि दिएन। हामीले पोल लगाएका छौँ अनि सुजना डान्स सेन्टरमा करिब करिब भाइ बहिनीहरूलाई निडेड यो मिररहरू भयो, हरेक कुराहरूमा त्यो खर्च गरिरहेको छु। म त्यसको वृत्तान्त अलिक पछाडि भन्ने नै छु, गर्ने नै छु यस भिडियो मार्फतै।
फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ आज सम्पूर्ण श्रमदानमा खटिनुहुने टोलीहरूलाई। यसै एनएचए स्कुलमा पढाउनु हुने हाम्रो हेड टिचर डिआर गौतम सरलाई पनि सम्झिने मौका पाएँ। उहाँ हामी माझ त हुनुहुन्न, त्यही पनि उहाँको आत्माले स्वर्गमा बास पाओस् भन्न चाहन्छु। धेरै लाग्ने पनि चाहिँदैन दाजु।
बल जान्छ नि त। लाग्ने अब त कराउन पनि हानिहालिन्छ नि त।
फेरि पनि हामी यसै भिडियोबाट आह्वान गर्न चाहन्छौँ, अरू बेला चाहिँ क्याम्पको युथहरू धेरै नै उपस्थित भइदियोस्, किनकि यहाँनिर लगभग लगभग हुन त अलिकति क्याम्पकै ज्यादा छन्, त्यही पनि यहाँनिर स्थानीय साथीहरू दाईहरू धेरैजना मात्रामा उपस्थित भइदिनु भएको छ। कमसेकम भोलिको दिनमा पनि हामी उहाँहरूलाई ऐँचो पैँचो त गर्नै नै पर्ने हुन्छ। ढुङ्गामा पो हान्ने हो कि क्या हो छुवा?
हजुर, यो नगरी भएन कि।
ए
यो दुईटा गयो हो, दुईटामा एउटा गयो भने त्यति जान्छ कि त्यो दुईटा
नमस्ते नमस्ते। ल अब अर्को पालिदेखि यसो लिएर आउने ल। हाम्रो दिदी पनि आइपुग्नु भएछ बिचरा। दिदी धन्यवाद है आइदिनु भयो।
पानी छैन?
पानी छ दाजु, कति पिउनुहुन्छ बिचरा। हर हामी नगरेर पो त, गर्दाखेरि त सबैजना चेलीहरू पनि आमाहरू पनि निस्किनुहुन्छ नि। हामीले बाटो देखाउनु चाहिँ परेछ, जसरी हर्क साम्पाङले देखाएको थियो श्रमदान। पहिला चाहिँ एनएचए स्कुल यहाँसम्म थियो। करिब करिब हामी क्लास कतिमा हुँदाखेरि यो रोपे जस्तो लाग्छ। यहाँको अगाडिको दीपक, हामी, धनु सबैलाई सम्झेँ यार।
निन्द्रा त लागेको।
तिमीले चाहिँ उदाउन हौ बरु, दामी उदायो रहेछ।
हेर्नु न, तपाईँ अनि हाम्रो उपस्थितिले गर्दाखेरि कति चडक्क देख्यो परसम्म, होइन भने त्यो झ्याङले तीको ती पनि नदेखिने अवस्था थियो। सबैजना लागि पर्दाखेरि करिब करिब चाँडै नै सिद्धायो। विशेष धन्यवाद हामी सम्पूर्ण आज जो जो श्रमदानमा उपस्थित हुनुभयो उहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद। एसएमसीबाट नेतृत्व गरेर आउनुहुने हाम्रो दावा सर, मणिकुमार भाइ, विभिन्न पोस्टमा हुनुहुने सम्पूर्णलाई एकदमै धन्यवाद। साथसाथै यहाँ आमा बुवा अङ्कलहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। माथिसम्मै नै पुग्यो करिब करिब। हामी फेरि पनि एकदमै धन्यवाद स्थानीय साथीहरूसँग, दाईहरूसँग पनि। यसरी नै हो, हामीले पनि उहाँहरूसँग सम्बन्ध सदैव रहिरहोस् भनेर हामीलाई पर्दा उहाँहरू अनि उहाँहरूलाई पर्दा हामी एक आपस नङ र मासु जस्तै सम्बन्ध कायम राख्नुपर्ने नै छ। त्यही भएर अब विशेष अब स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारहरूलाई पनि हाम्रो यसरी नै हामी मिलेमतो गर्दै अगाडि बढ्ने नै छौँ। अब अर्को पालि चाहिँ आइन्दो दिनमा चाहिँ तपाईँ जस्तो धेरैजना उपस्थित भइदियोस्, छोरी मान्छेहरू पनि। अब चाहिँ करिब करिब हाम्रो आजको श्रमदानमा खट्नुहुने सम्पूर्णलाई एकदमै धन्यवाद। धेरै वर्ष पछाडि, धेरै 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 वर्ष पछाडि यो सिँढी चढ्दैछ। एक राउन्ड लगाउनु पर्यो। मैला हुन त स्टिल अहिलेसम्म युजमै छ। चराचुरुङ्गीहरू जहाँ मान्छे हुन्छ त्यहाँ मान्छेको आड लिएर त हो बस्ने। चराचुरुङ्गी सरसफाइ गर्नै पर्ने नै रहेछ। अवस्था यस्तो पुरा माथि माथि नै के के उब्जिरहेको छ नि। डरै लाग्दो रहेछ यार। माथि माथिबाट यसो देखाउनु पर्यो तपाईँहरूलाई। ओ के हो, सर्प कुद्यो कि के कुद्यो? सर्प भनिसक्दाखेरि यति धेरै डर लाग्छ कि मलाई। हुन त सबैलाई नै प्रायः डर लाग्छ, तर मलाई जतिको चाहिँ कमै लाग्छ होला डराउनेलाई पनि। एक फाँस जिन्दगी ओभर। डिपी सरले स्टार्ट गर्नुभएछ।
हामीले त्यही राख्ने हो क्या।
के भन्न आइपुग्नु भयो छोरी?
माथि पानी ट्याङ्कीको गेटै छैन।